यो म एज अ माननीय पनि हो, म सुनिल शर्मा बोल्दैछु तपाईँलाई।
ट्रान्सप्लान्ट किडनीकै हुँदैन है।
यो दुनियाँको कुनै कुनामा यो रेटमा किडनी ट्रान्सप्लान्ट सम्भव छैन। This is next to impossible हो।
अब मानव अङ्ग प्रत्यारोपण गरेर मान्छेलाई स्वस्थ बनाउने काम त केएमसीले गर्छ, तर देश बिरामी छ आज। देशको चाहिँ अङ्ग प्रत्यारोपण कहिले हुन्छ, देशलाई स्वस्थ कहिले बनाउने भन्नुहोस् त?
तब त्यो चाहिँ तपाईँ हामी सबै मिलेर गराउने। यहाँ समस्या के भयो भने मेरो हजुरबाले पनि जुन प्रधानमन्त्रीको नाम सुन्नुभयो, मेरो बुवाले त्यही सुन्नुभयो, मैले त्यही सुने, मेरो छोराले त्यही प्रधानमन्त्रीको नाम सुनिरहेछ।
हजुर हजुर
चार पुस्ताले एउटै व्यक्तिको नाम सुन्नु परेको कारण यो देशले दुःख पाएको हो। अब एउटा पुस्ताभित्र तिनवटा प्रधानमन्त्री होइन, एउटा पुस्ताभित्र कमसेकम तिनवटा नयाँ अनुहारका प्रधानमन्त्रीहरू कमसेकम देशले पाउनुपर्छ।
हजुर
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राष्ट्रपतिको सिस्टम हुनुपर्छ, बुझ्नु भएन कि?
हजुर।
अनि यो भ्रष्टाचार चाहिँ होइन, पहिला त्यसो पहिला नेताहरू सँगसँगै केही हाई लेभल कर्मचारीहरूले जुन अकुत पैसा कमाएका छन्, भ्रष्टाचार गरेका छन्, त्यो नियन्त्रण गर्नुपर्छ।
तर संसारले अब राजा चाहियो भनिरहेछ, अब तपाईँ भन्नुहुन्छ प्रत्यक्ष राष्ट्रपति। हजुर, जस्तो अहिले त राजा चाहियो भनेको छ नि, तपाईँ चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहियो भन्नुहुन्छ।
देश आफै मान्छ। अनि जनताले चाह्यो भने सबै कुरा सम्भव छ।
हजुर,
अब त्यो मेरो विषय होइन, जनताको विषय हो।
तपाईँ पनि शेखर कोइरालाको लाइनमा गएको त।
होइन, जनताको होइन, जनताको चाहनाभन्दा माथि कोही हुनसक्छ? त नेपाली जनताले भोलि राजा चाहियो भने लान्छन्।
जनताले राजा चाहियो भने तपाईँहरू पनि।
अब त्यो सुन्नुहोस्, डेमोक्रेसीको ब्युटिनेस के हो?
हजुर
दुई तिहाई बहुमत ल्याउने, पार्लियामेन्टबाट चेन्ज गर्ने, रक्तपात गर्नै पर्दैन एक। अर्को ठुलो मुभमेन्ट भएर उल्टाइदियो भने दुई, होइन, यसको मेथोडोलोजी त्यही। अर्को जनसङ्ग्रह गयो भने तिन। अब बेस्ट वे त जनमत सङ्ग्रह त जाँदैन यिनीहरू, होइन।
हजुर हजुर।
तर अहिले चाहिँ राजा चाहियो भन्ने मूल मुद्दा भन्दा पनि फ्रस्ट्रेसन हो। नेपाली नागरिक फुल्ली फ्रस्ट्रेटेड छन्।
कोसँग फ्रस्ट्रेट भयो ठ्याक्कै भन्नु?
नेता र यहाँको ब्युरोक्रेसीको जुन छ नि, कहीँ तपाईँ जानुहोस्, कुनै मन्त्रालयमा जानुहोस्, पैसा नखुवाइकन फाइल अगाडि बढ्दैन केहीमा पनि, आजी भएका छन्।
जनतालाई आजित बनाएको।
त्यस कारण यसको अन्त्य हुनुपर्छ भन्ने हो हाम्रो पनि।
हजुर
कुनै पनि ठाउँबाट आएका विपन्न, आर्थिक रूपमा विपन्न अथवा असक्षम साथीहरूले लिने, डिक्लेयर गरेर लिने, तर देशका अरबपतिहरूले गएर तलब भत्ता लिने होइन क्या सर।
हजुर। दर्शकवृन्द, हामीसँग यति बेला चिर परिचित पात्र हुनुहुन्छ नेपाली कङ्ग्रेसका प्रभावशाली युवा नेता, मेडिकल व्यवसायी डाक्टर सुनिल कुमार शर्मा हुनुहुन्छ। उहाँसँग स्वास्थ्य सेवासँग सम्बन्धित कुराकानी गर्नेछौँ र केही पछाडि राजनीतिक कुराकानी पनि गर्नेछौँ। आज हामी निकै महत्त्वपूर्ण कुराकानी गर्नेछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद, नमस्ते।
अब अङ्ग प्रत्यारोपण गर्ने, विशेष गरी किडनी प्रत्यारोपणको फेजमा अहिले केएमसीले त चमत्कार गरिरहेको छ। अनि तपाईँ अब एज अ पोलिटिसियन एउटा चाहिँ राजनीतिक कर्मी मात्रै नभएर स्वास्थ्य सेवामा दिनरात यो अथक मेहनत, यो सफलता हासिल गर्न तपाईँले होइन के छ यसको राज बताउनुहोस् त।
होइन, अब यसो किडनी ट्रान्सप्लान्ट चाहिँ अब केही वर्ष अगाडि नेपालभित्र चाहिँ सम्भव थिएन।
हजुर,
अब यो चाहिँ भर्खर भर्खर भनौँ न, वर्षको हिसाबले त र प्राइभेट सेक्टरमा त अझ स्वीकृतिमै समस्या।
प्राइभेट सेक्टरहरूले काम गर्न थालेको त।
हामी त 2 वर्ष त सफरै गऱ्यौँ एउटा लाइसेन्स निकाल्नलाई, कहिले मिटिङ नराखिदिने, कहिले के गर्ने, झमेलै झमेला। बल्ल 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 लाइसेन्स पाइसकेपछि अब अहिले हामीले 25 जनाको किडनी ट्रान्सप्लान्ट गर्दाखेरि 25 जना सकुशल बचाउन सफल भएका छौँ।
हजुर हजुर
यो एउटा एक्स्ट्राअर्डिनरी रिजल्ट पनि हो, भगवान्ले हात राखिदिनु भएको छ। र हाम्रो टिम चाहिँ असाध्यै सशक्त टिम छ यहाँ।
हजुर।
र त्योभन्दा नि महत्त्वपूर्ण कुरा के हो भने किडनी ट्रान्सप्लान्ट संसारकै सबैभन्दा सस्तो, सबैभन्दा सस्तो वर्ल्डमै, म दावाका साथ भन्छु, काठमाडौँ मेडिकल कलेजभित्र दुनियाँकै होइन, तपाईँलाई मैले च्यालेन्ज गरेँ, दुनियाँकै सबैभन्दा सस्तो, यानि कि डोनर र रिसिभर बापत डोनर र रिसिभरले चाहिँ टोटल अपरेसन कस्ट 1.5 लाख रुपियाँ तिरेपछि यहाँ चाहिँ ट्रान्सप्लान्ट गर्न पाउँछ।
संसारकै सस्तो। हजुर, फेरि हामी रिसर्च गर्छौँ, इन्भेस्टिगेसन गर्छौँ नि डाक्टर साहब फेरि। हजुर
अब त्यसबाहेकको औषधि होइन, अरू इन्भेस्टिगेसनको पार्ट अलग भयो। तर दुनियाँमा काहीँ पनि तपाईँ चाहिँ यति मूल्यमा ट्रान्सप्लान्टको सर्जरी चार्ज तिरेर गर्न सक्नुहुन्न। जस्तो कि भारतको एकदमै विख्यात अस्पताल होइन, सुविख्यात अस्पताल चाहिँ Christian Medical College and Hospital भेलोरमा तपाईँ जानुभयो भने पनि 12 देखि 13 लाख रुपियाँ आइसी लाग्छ।
हजुर हजुर
आइसी त्यो भनेको it comes around 20-22 lakh रुपियाँ नेपाली पैसा। धेरै अगाडि प्राय भेलोर मान्छेहरू जान्थे होइन।
नेपालमा
होइन, यो त हृदयबाट हामीले यो एक किसिमको यो च्यारिटी प्रोग्राम हो अहिले हाम्रो, किनभने यति बिजोग छ जनताको गाउँ गाउँमा होइन।
हजुर
राज्यले चाहिँ जो 5 लाख रुपियाँ दिने भन्छ, तर 5 लाख कहाँ दिने भन्दा सिन्डिकेट गरिरहेको छ।
हो।
उसका आफ्ना सेन्टरहरू एक दुईवटा ठाउँमा दिने, बाँकी ठाउँमा नदिने हो।
यो देश दौडा गरे पछाडि ठाउँ ठाउँमा शिविर लगेपछि तपाईँलाई यो आत्मबोध भयो?
हो यो अर्को म नेक्स्ट कुरा तपाईँलाई भन्छु। अब हाम्रो चाहिँ यो मात्रै होइन, यो किडनी ट्रान्सप्लान्ट मात्रै होइन, अहिले हामीले लिभर ट्रान्सप्लान्ट पनि अब हामी 15 लाख रुपियाँमा नेपाली पैसामा हामी सम्भव गर्दैछौँ।
हजुर, ओहो,
अहिले हामी 15 लाख रुपियाँ नेपाली पैसामा अब लिभर ट्रान्सप्लान्ट हामी नेक्स्ट मन्थबाट सुरु गर्दैछौँ। त्यसको निम्ति चाहिँ अब विदेशी टिम ल्याएर म्याक्सको, इन्डियाको, दिल्लीको, अल इन्डियाकै टप टिम ल्याएर गर्ने हो भने अर्को 5-7 लाख रुपियाँ नेपाली खर्च हुन्छ उहाँहरूको। त्यो टिमको फिस होइन भने अब नेपालभित्रकै टिमहरूबाट हामी 15 लाख रुपियाँमा ओपन अफर गर्दैछौँ, जुन यो संसारमै सम्भव छैन हो कि।
हजुर।
त्यस कारणले अब यो चाहिँ यो चिज अहिले हामीले चाहिँ गरिरहेछौँ। मलाई लाग्छ सरकारले पनि जुन चाहिँ किडनी ट्रान्सप्लान्ट गरेका मान्छेहरूलाई 5 लाख दिने भनेको छ, त्यो चाहिँ कमसेकम औषधि किन्न दिएदेखि यो त उहाँहरूले लगभग त सित्तैमा गर्न पाउनुहुन्थ्यो होइन।
हजुर।
तर अब त्यहाँ बसेका सत्तामा बसेका मान्छेहरूलाई यो मतलब छैन अहिले। तर त्यसो भनेर अब हामी भाग्न पाइँदैन। सामाजिक उत्तरदायित्व अन्तर्गत यो कार्यक्रम हामीले सुरु गरेका छौँ। अब भगवान्को कृपाले अहिलेसम्म राम्रो भएर गएको छ र अझै राम्रो हुन्छ भन्ने विश्वास गर्छु।
पहिलो चरणमा जुन 19 जनाको सफल अपरेसन भयो, 25 जना, उहाँहरू नेपालभित्रको हो अथवा बाहिरको पनि हुनुहुन्छ?
25मा अहिले 25 नेपालभित्रको, अब त्यसमध्ये अब अहिले चाहिँ 6 जना यहीँ हुनुहुन्छ, अहिले तपाईँहरू देख्नुहुन्छ 6 जना पेसेन्ट अहिले वेटिङमा हुनुहुन्छ बङ्गलादेशबाट।
हजुर।
अब विदेशी मार्केट ओपन भएको छ, काठमाडौँ मेडिकल कलेजको फेम यहाँको टिमलाई देखेर अहिले बङ्गलादेशबाट 6वटा बिरामी आउनुभएको छ। तपाईँले अहिले भिडियो लिइहाल्नुहुन्छ बङ्गलादेशबाट।
बङ्गलादेशबाट किन आए नेपालमा भन्नुहोस् त?
होइन, पहिला चाहिँ भारतमा उहाँहरू जानुहुन्थ्यो, अहिले भारत र बङ्गलादेशको बिचमा अस्तिको आन्दोलन पछाडि त्यहाँ भिसा पनि टाइट छ एक, र अर्को यो कस्टमा सम्भवै छैन। हामी बङ्गलादेशी अथवा विदेशी बिरामीहरूलाई अहिले हामी 3 लाख आइसीमा चाहिँ प्याकेज दिएका छौँ हामीले।
भनेको संसारको कुनै पनि कुनामा नेपालमा जति र काठमाडौँ मेडिकल कलेजमा जति सस्तो ट्रान्सप्लान्ट किडनी कोही हुँदैन है।
यो कहीँ सम्भव छैन। यो दुनियाँको, यो म एज अ माननीय पनि हो, म सुनिल शर्मा बोल्दैछु तपाईँलाई, यो दुनियाँको कुनै कुनामा यो रेटमा किडनी ट्रान्सप्लान्ट सम्भव छैन। This is next to impossible हो।
अब मानव अङ्ग प्रत्यारोपण गरेर मान्छेलाई स्वस्थ बनाउने काम त केएमसीले गर्छ, तर देश बिरामी छ आज। देशको चाहिँ अङ्ग प्रत्यारोपण कहिले हुन्छ, देशलाई स्वस्थ कहिले बनाउने भन्नुहोस् त?
त्यो चाहिँ तपाईँ हामी सबै मिलेर गराउने। यहाँ समस्या के भयो भने मेरो हजुरबाले पनि जुन प्रधानमन्त्रीको नाम सुन्नुभयो, मेरो बुवाले त्यही सुन्नुभयो, मैले त्यही सुने, मेरो छोराले त्यही प्रधानमन्त्रीको नाम सुनिरहेछ।
हजुर हजुर
चार पुस्ताले एउटै व्यक्तिको।
4 पुस्ताले एउटै व्यक्तिको नाम सुन्नु परेको कारण यो देशले दुःख पाएको हो। अब एउटा पुस्ताभित्र 3टा प्रधानमन्त्री होइन, एउटा पुस्ताभित्र कमसेकम 3वटा नयाँ अनुहारका प्रधानमन्त्रीहरू कमसेकम देशले पाउनुपर्छ।
हजुर
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राष्ट्रपतिको सिस्टम हुनुपर्छ, बुझ्नु भएन कि?
हजुर।
अनि यो भ्रष्टाचार चाहिँ होइन, पहिला त्यसो पहिला नेताहरू सँगसँगै केही हाई लेभल कर्मचारीहरूले जुन अकुत पैसा कमाएका छन्, भ्रष्टाचार गरेका छन्, त्यो नियन्त्रण गर्नुपर्छ, देश आफै मान्छ।
तर संसारले अब राजा चाहियो भनिरहेछ, अब तपाईँ भन्नुहुन्छ प्रत्यक्ष राष्ट्रपति। हजुर। जस्तो अहिले त राजा चाहियो भनेको छ नि, तपाईँ चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहियो भन्नुहुन्छ।
अनि जनताले चाह्यो भने सबै कुरा सम्भव छ।
हजुर।
अब त्यो मेरो विषय होइन, जनताको विषय हो।
तपाईँ पनि शेखर कोइरालाको लाइनमा गएको त
होइन जनताको होइन, जनताको चाहनाभन्दा माथि कोही हुनसक्छ? त नेपाली जनताले भोलि राजा चाहियो भने लान्छन्।
जनताले राजा चाहियो भने तपाईँहरू पनि।
अब त्यो सुन्नुहोस्, डेमोक्रेसीको ब्युटिनेस के हो?
हजुर
दुई तिहाई बहुमत ल्याउने, पार्लियामेन्टबाट चेन्ज गर्ने, रक्तपात गर्नै पर्दैन एक। अर्को ठुलो मुभमेन्ट भएर उल्टाइदियो भने दुई, होइन, यसको मेथोडोलोजी त्यही। अर्को जनसङ्ग्रह गयो भने तिन। अब बेस्ट वे त जनमत सङ्ग्रह त जाँदैन यिनीहरू, होइन।
हजुर हजुर।
तर अहिले चाहिँ राजा चाहियो भन्ने मूल मुद्दा भन्दा पनि फ्रस्ट्रेसन हो। नेपाली नागरिक फुल्ली फ्रस्ट्रेटेड छन्।
कोसँग फ्रस्ट्रेट भयो ठ्याक्कै भन्नु?
नेता र यहाँको ब्युरोक्रेसीको जुन छ नि, कहीँ तपाईँ जानुहोस्, कुनै मन्त्रालयमा जानुहोस्, पैसा नखुवाइकन फाइल अगाडि बढ्दैन केही मात्र, आजी भएका छन्।
जनतालाई आजित बनायो।
त्यस कारण यो यसको अन्त्य हुनुपर्छ भन्ने हो हाम्रो पनि।
हजुर हजुर। अब यो अहिले एउटा नयाँ टपिक आएको छ, कानुनै बनाएर पूर्व विशिष्टहरूलाई अथवा अहिले भएका पछि विशिष्ट हुनेहरूलाई, राजनीतिक होदाका व्यक्तिहरूलाई, प्रधानमन्त्री भएका राष्ट्रपति भएका व्यक्तिहरूलाई सेवा सुविधा दिने।
त्यो त म त पूर्व होइन, पूर्व सुन्नु न, पूर्व विशिष्टको कुरै होइन। म त के भन्छु भने नि, सुन्नुहोस् न, म तपाईँलाई एकदम किटेर भनिदिन्छु क्या, जो हाई लेभल लिडर हुनुहुन्छ र जो अरबपति मान्छेहरू सदनभित्र छन् नि, तिनलाई लाज छैन यार पैसा लिन, तलब खाने हो, त्यस्तो गर्ने हो, जनताको सेवामा लाग्ने हो राजनीतिज्ञ भनेको।
हजुर हजुर
अहिले भएका पार्लियामेन्ट्री भएका भने अशक्त नहुने मान्छेहरूले, ओ हाम्रो मुगुतिरबाट आएका साथीहरूले होइन, गरिब अथवा मुगुमा नि धनी हुन सक्छन्, अथवा कुनै पनि ठाउँबाट आएका विपन्न, आर्थिक रूपमा विपन्न अथवा असक्षम साथीहरूले लिने, डिक्लेयर गरेर लिने।
हजुर हजुर।
तर देशका अरबपतिहरूले गएर तलब भत्ता लिने होइन क्या सर। यो अपराधीकरण हो, यो राजनीतिक अपराधीकरण हो, यो रोक्नुपर्छ। यो विशिष्ट पुरानो मात्रै होइन, पुरानो मात्रै होइन, नयाँ पनि रोक्ने, नयाँले पनि नखाने हो।
तर कानुन नै बनाएर अब जिन्दगीभरि सेवा सुविधा लिन पाउने बनाउँदैछ।
पोलिटिक्समा आउने कुरा
हजुर
भनेको चाहिँ जनताको सेवाको निम्ति आउने हो, पैसा कमाउन आउने होइन।
हजुर।
तर पैसा कमाउने धन्दाको रूपमा यो विकास भएको छ। यो प्रथाको पनि एक दिन अन्त्य हुन्छ र गर्नुपर्छ।
हस्, thank you so much.